यो विषयमा तपाईँले थोरै बोलिदिनु पर्यो क्या यहाँनिर।
अब यो विषय भन्दै चाहिँ अब यहाँको मान्छेले अलिकति दिमाग खोल्नुपर्ने हो होइन,
हजुर, यो त भएन नि त, यो त।
भएन यो।
अध्यक्षज्यू पनि बस्नु एकछिन।
अब हामीले सफा गरेको देखेपछि चाहिँ होइन, उताको उनीहरूले पनि बिस्तारै दिमाग खाओस्, सफा गर्नुपर्छ, यसरी फोहोर मैलो गर्नु हुँदैन भनेर पनि दिमाग खाओस्। किनभने अब हामीले एकचोटि यहाँनिर देखाइसकेको छौँ होइन, र फेरि फेरि यसरी फोहोर मैलो नगरोस् भनेर चाहिँ हामीले त्यतामा देखाइसकेको छौँ।
हजुर,
अब आउने दिनहरू पनि उनीहरूले पनि फोहोर गर्नु भएन क्या। सरसफाइ भन्ने कुरो यो आफ्नै लागि हो नि त, हो कि होइन? अब फोहोर मैला भयो भने के हुन्छ, बिमारी हुन्छ, रोग आउँछ। त्यही कारणले चाहिँ अब हामीले सरसफाइ गरेपछि उहाँहरूले पनि अब ध्यान पुऱ्याउनु पर्यो भन्ने कुरो चाहिँ मेरो भनाइ हो।
पुर्याउनु पर्यो।
र मेरो भनाइ त्यही कारणले।
ल हस् त, धन्यवाद तपाईँलाई है। हाम्रो यहाँनिर जति पनि देख्न सक्नुहुन्छ यति धेरै जुटिराख्नु भएको छ सरसफाइको लागि। यो तपाईँहरूलाई यहाँनिर ल यति धेरै जुटिराख्नु भएको छ। ल सबैजनालाई मैले देखाइरहेको छु आजको सरसफाइ अभियान। ल तपाईँहरूलाई मैले देखाइरहेको छु। ल यहाँनिर यति धेरै फोहोर मैला छ है, यो यस्तो छ है यहाँनिर। यो चाहिँ साह्रै नै भएन कि यहाँ। हिमालय छेलुङमा छेलुङ गुम्बाको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर। गुम्बाको चाहिँ उहाँ अहिले अध्यक्ष हुनुहुन्छ।
नमस्कार।
हजुरलाई स्वागत गर्न चाहेँ। आजको दिनमा यहाँनिर सरसफाइ गर्दाखेरि धेरै कुरोहरू मैले यहाँ देखिरहेको छु होइन।
हजुर,
तपाईँको यहाँनिर सिसाको बोतलहरू, बियरको बोतलहरू, अनि यो कोकको बोतलहरू, खाने पानीको बोतलहरूदेखि लिएर विभिन्न किसिमको यहाँनिर चाहिँ सरसफाइ गर्दाखेरि चाहिँ देखियो है। यति धेरै जुटिराख्नु भएको छ होइन, यति धेरै छ। अब यहाँनिर श्रमदान गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिएको छ। तर यो विषयमा चाहिँ अलिकति हजुरले बोलिदिनु पऱ्यो क्या। यहाँ यो जुन बियरको बोतलहरू छ, अनि तपाईँको यहाँनिर हरेक सिसाको बोतलहरू छ, कबाडी नै भनौँ न यहाँ।
कबाडी भन्नु।
अनि यो तपाईँको यो कबाडी चाहिँ यहाँ थुपार्ने हो कि गुम्बाको अगाडि, यो चाहिँ कहाँ लगेर पन्साउनु पर्ने हो कि यो कि नगरले हेर्नु पर्ने हो कि यो कसो के चाहिँ हो, यसको बारेमा चाहिँ तपाईँले थोरै खुलासा दिनु त।
ल, फेरि पनि नमस्कार फ्याफुला। यो विषय चाहिँ यस्तो छ, अब यो बजार क्षेत्रभित्र यो सरसफाइको विषय चाहिँ अलिकति चुनौती नै हुँदो रहेछ। अब हामीले नियमित रूपमा सरसफाइ गर्ने त गरि नै रहेको छौँ, तर पनि अब अलिक प्रभावकारी नभएकोले गर्दाखेरि अब यो बजार क्षेत्रभित्र रहेको हाम्रो यो धार्मिक संस्कृति सम्पदा भनौँ न, अब यसलाई चाहिँ अलिकति सरसफाइ व्यवस्थित रूपले गर्न नसकेकै हो। अब हामी सबैजना लागि परौँ। आज यतिका धेरै सङ्ख्यामा एउटा प्राकृतिक सम्पदा, धार्मिक सांस्कृतिक सम्पदाको माया प्रेम बोकेर हामीलाई सरसहयोग गर्नका लागि निशर्त रूपमा उहाँहरू आइदिनु भएको छ र उहाँहरूले आज धेरै नै ठुलो योगदान सहयोग पुर्याइरहनु भएको छ हामीलाई। यसै गरी अन्य साथीभाइहरूलाई पनि, यस नगरवासीहरूलाई पनि आफ्नो भएको प्राकृतिक सम्पदा, धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न र यसलाई विकास स्तर उन्नति प्रवर्धन गर्नका लागि हामी सबैजना लाग्नुपर्छ भन्ने आह्वान गर्छु र हस्, धन्यवाद।
अच्छा ल, तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। कन्टिन्यू हाम्रो श्रमदान भनेको चलिरहेको छ र तपाईँहरूलाई यति धेरै नानी बाबुहरू आइराख्नु भएको छ। नानी सेवाहरू नमस्ते। अनि हजुरहरूलाई के कस्तो लागिरहेछ? राम्रो लागेको छ? यता बोल्दैन नि यता। अनि कतिखेर आउनुभएको? अघि नै आउनुभएको? आज श्रमदानमा आउनुभएको? ल यति धेरै मान्छेहरू भेटिरहेको छ। ल ल, जातिपाती नभनिकन है, धर्म संस्कृत नभनिकन तपाईँ हामी यहाँनिर यति धेरै जुटिरहेको छन्। श्रम भनेको श्रम हो, श्रम भनेको यसरी जुट्नु पर्यो है। श्रम भनेको चाहिँ हाम्रो बाउबाजेको पालादेखि नै यसरी श्रम गरेर आउनुभएको है। र ल सबैजनालाई मैले देखाइरहेको छु। जय श्रम, जय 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 माटो आयो।
भोटे।
के हो यो?
ए म त मिडियामै भोटे भनिदिएको नि, भोटेलाई भेटे।
ल ल यति धेरै जुटिरहेको छन् होइन। हो म भोटे नै हो। यहाँ काँडा पनि रहेछ नि, आमामा यति धेरै फोहोर। ल देखिरहेको छ, यति धेरै जुटिरहेको छन्।
यहाँभित्र हुनु पर्यो।
त्यही त नि। अब यहाँ चाहिँ हरेक
यहाँ त कृषि क्रान्ति गर्नुपर्छ। अब
बोट बिरुवाहरू हुनु पर्यो। यहाँनिर चाहिँ एउटा
यस्तो बोट बिरुवालाई काम गर्दैन। यहाँ त दैनिकी खाद्य पदार्थ उत्पादन गर्नु पर्यो।
उत्पादन गर्नु पर्यो है।
धेरै धेरै
यस्तो छ है।
यसरी हुँदैन।
आज चाहिँ धेरै हुनुहुन्छ, धेरै देशभक्ति हुनुहुँदो रहेछ लेटाङमा, खुसी लाग्यो मलाई।
हो आज चाहिँ धेरै छ है। आमा यति धेरै मान्छेहरू छन् है अझै चाहिँ। ल है
ठुलो चाहिँ तर्सिने पर पुरानो पार्टीहरू
अब अनि यसो नि दिदी, यता सुन्नु न, तपाईँको अब मासु भातमा बिकेर हुँदैन नि त होइन? मासु भातलाई परै छोडेर अब माटोलाई माया गर्नु पर्यो क्या।
पैसा बाँड्यो भने मासु भात दियो भने खाने हो, भोट चाहिँ माटोमा लाउने हो। त लु त तिनीहरूले धोका दिन्छ भने हामी किन धोका नदिने?
गुड।
पैसा नदिने भन्नु मिल्दैन, पैसा लिने भोट अर्कोतिर दिने।
हामी भनेको माटोमा काम गर्ने हो।
हामी मासु भातमा बिक्दैनौँ, एक गिलास रक्सीमा बिक्दैनौँ।
ल अनि अहिले भन्छन् है, अब 1 लिटर पेट्रोल अनि 500 रुपियाँ पैसा मासु भातमा चाहिँ बिक्छ अरे भनेर भनिरहेछ नि त।
एक लिटर तेल 500 पैसा परिश्रम गरेर 500 पैसा निकालिन्छ। त्यो अर्काले दिएर खाएकोले हामीलाई पुग्दैन।
पुग्दैन, माटोलाई माया गर्नु पर्यो नि त होइन।
गर्नुपर्छ, परिश्रम गर्नु पर्यो, माटोलाई माया गर्नु पर्यो, काम गर्नु पर्यो। अर्काको त्यो 500 पैसा, 2 लिटर तेल, एक गिलास रक्सीमा कहिले पनि बिक्नु हुँदैन हामी। अब अहिलेसम्म बिक्यो बिक्यो, आइन्दो अब बिक्नेवाला हामी छैनौँ।
छैन,
अब हर्क साम्पाङ छ छ छ छ हर्क साम्पाङ
छ छ
सरसफाइ गर्नु पर्दैन, बजार आउने फेरि यहाँ टोइलेट छिर्छन् फेरि
हामी छोड्दैनौँ।
हो हो।
बाँडेन भने।
ल सबै कुरो मैले देखाइरहेको छु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यति धेरै फोहोर मैलाहरूदेखि लिएर यो बोतलहरू, खानेपानीको बोतलहरूदेखि लिएर विभिन्न किसिमको बोतलहरू देखिरहेका छन्। खानेपानीको बोतल, यो सबै कुरो यति धेरै फोहोर मैला छ। अनि यहाँ देख्न सक्नुहुन्छ ल यो तपाईँको प्लास्टिक साथै कुराहरू देखिरहेको छ। यति धेरै तपाईँ हामी सँगै देखाइरहेको छु। ल है, ल है, यो हेरेर हुँदैन, काम गरेर देखाउनु पर्यो क्या। ए मासु भातमा बिक्ने होइन, अब मासु भातमा बिक्ने होइन, मासु भात टन्न खाने अनि त्यति भोट बाटोमा लाउने। जय माटो, जय श्रमदान।
भोटै हेर्ने भने चाहिँ यता हेरौँ है साथी हो।
भोट हेरेर त यतातिर हेर्नु पर्यो, यता हेरेर चाहिँ गर्नु पर्यो,
मान्छे हेरेर होइन, होइन।
मान्छे हेरेर होइन, आफ्नो मान्छे भनेर होइन, साँच्चै राम्रो मान्छे चिनेर चाहिँ भोट लाउनु पर्यो। ल यति धेरै श्रमदान गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएको छन् र यति धेरै फोहोर मैला छन्। कुनै धर्म, कुनै जाति, कुनै वर्ग भनेर हामीले छुट्याउनु हुँदैन। यो भनेको हामीले सरसफाइ भनेको हाम्रो बाउबाजेदेखि नै, पालादेखि नै सरसफाइ गर्दै आएको हो र काम गर्नलाई अल्छी मान्ने है, अब श्रमदान नगर्ने त्यस्तो भएको थियो। र अहिले चाहिँ हामीले यो श्रम संस्कृति पार्टी माटो चिन्हमा उहाँ दर्ता भइसकेपछि एकदमै अब चाहिँ श्रमदानको लागि अगाडि जुटिरहेको छन्। ल हेर्नु होला, ओफ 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 धुवाँ हो। ल यति धेरै अरूभन्दा पनि यो फोहोर मैला डढाएकोले यो अलिकति असर गर्छ क्या हामीलाई शरीरमा। ल ए धेरै मान्छे आमामा धुवाले गर्दाखेरि आज केही देखेको छैन है। ल
सबका सब
ल
अनिवार्य। अहिले हामी स्कुल पढ्दाखेरि कम्पलसरी इङ्ग्लिस, कम्पलसरी म्याथ, अनिवार्य नेपाली हामी पढ्छौँ नि।
आयो आयो आयो
श्रम त हामी अनिवार्य गर्छौँ, अनुशासन र सुशासन त हामी अनिवार्य कम्पलसरी, कोही छोड्दैन त्यो कुरामा। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक सञ्जाल मार्फत, मिडियाहरू मार्फत तपाईँले हामीलाई तपाईँको ठाउँमा।
थुपारेको छ नि त नि, यो के हो यो त नि? आमामामा गुम्बाकै मान्छे हो। त्यही त नि, यति धेरै अब फोहोर मैला छ तपाईँको यहाँनिर हरेक कुरो छ क्या। यो बियरको बोतलदेखि लिएर यो हरेक चिजहरू छ यहाँनिर। ल
सफा गरेर
यो त गर्नुपर्छ नि त नि।
यो त डढायो भने पनि हामीलाई असर गर्छ।
हो ल यहाँ हाम्रो आमाले उ गरिराख्नु भएको छ। यहाँ थाल पनि छ त नि,
मसिनो
थाल पनि रहेछ त। यहाँ थोरा छैन सिसाहरू, यो बोतलहरू कति धेरै छ यहाँ थुपारिराखेको।
यो त मान्छेले लान्छ नि।
तामाङज्यूबाट हामीलाई एक कार्टन चाउचाउ र एक कार्टन पानी दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज जो जतिले सम्पूर्ण श्रमदाताहरूलाई खाजा पानी दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जोरदार तालीले धन्यवाद दिनुहुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। जय श्रमदान, जय श्रमदान, जय हर्क श्रमदान। हस्त नमस्कार। यति भन्दै म मेरो यो माइक्रोफोन म हाम्रो ज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय श्रमदान।
1 नम्बर वार्ड मुर्चुङ्गीबाट देवेन्द्र नन्दु लिम्बूज्यू हुनुहुन्छ। देवेन्द्र लिम्बू हाल उहाँ मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँले हामीलाई 20,000 बराबरको 56 पिस टी सर्ट उपलब्ध गराउनु भएको छ। टी सर्ट आइसकेको छ र यो चाहिँ आउँदो हप्ता बुधबार मात्रै उहाँले हस्तान्तरण गर्नुहुनेछ उहाँको फ्यामिलीको तर्फबाट। अरू टी सर्ट चाहिँ हामीसँग छ, जसमध्ये म अरूको भन्न चाहन्छु, हाम्रो सौजन्यकर्ता हुनुहुन्छ लेटाङ 5बाट हाम्रो सुदीप र समिता राईबाट छ 5,000 बराबरको 14 पिस। त्यसै गरी हाम्रो 5 नम्बर वार्डबाटै हुनुहुन्छ उहाँको जेठा दाई सुमन र विमलाजी, उहाँको परिवारको तर्फबाट 5,000 बराबरको 14 पिस टी सर्ट आएको छ। त्यसै गरी अर्को माइलो भाइ दाजुभाइले दिनुभएको छ उहाँले पृथ्वीराज राई र रेणु राईबाट 5,000 बराबरको 14 पिस टी सर्ट आइसकेको छ। त्यसै गरी हाम्रै मणिप्रसाद साम्पाङज्यूको बहिनी बिना राईज्यूबाट पनि काठमाडौँबाट रु 5,000 बराबरको 14 पिस टी सर्ट आइसकेको छ। त्यसै गरी उहाँकै चिनजानबाट केराबारीबाट हरिचन्द्र राई हुनुहुन्छ, हाल उहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँले पनि 5,000 बराबरको 14 पिस टी सर्ट हामीलाई सौजन्य गर्नुभएको जानकारी गराउन चाहन्छु। जम्मा हामीसँग 140 थान टी सर्ट आएकोमा हामीले 10 पिस हामीले 8 नम्बर वडालाई र 10 पिस हामीले 9 नम्बर वडालाई प्रदान पनि गरिसकेका छौँ र बाँकी हामी नियमित श्रमदाताहरूलाई हामी वितरण गर्दै जानेछौँ। र अस्ति हामीलाई टी सर्ट आएको थियो, हामीले कति सार्वजनिक गर्न नपाइने कार्यक्रमको दिन बाँडेको हुनाले कति हाम्रो स्पोन्सरदाताहरूले हामीलाई सोध्नु पनि भएको थियो। यो चाहिँ हाम्रो एउटा प्राविधिक त्रुटि हो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। टी सर्ट गएको छ धेरै जस्तो 1 नम्बर अनि 7 नम्बरतर्फ गयो, कति 6 नम्बरतर्फ गयो होला, उहाँहरू त लाएर पनि आइरहनु भएको छ। विशेष गरेर त्यो दिन नाम छुट्यो हाम्रो वरदान खादी लिम्बूज्यूको। त्यसै गरी हाम्रो धनुमाया मोक्तानज्यू यहीँ हुनुहुन्छ, उहाँको पनि टी सर्ट आएको थियो, उहाँले 10,000 दिनुभएको थियो, उहाँहरू दुवैजना 10,000 दिनुभएको थियो। र अर्को हाम्रो हरिचन्द्र राईज्यू पनि आएको थियो। र अर्को मैले आज छुटाएको नाम लेटाङ 5बाटै हुनुहुन्छ भक्तराज राईज्यू या किराँत र यायोखा लेटाङका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 5000 बराबरको 14 थान टी सर्ट हामीलाई प्रदान गर्नुभएको जानकारी गराउन चाहन्छु। सबै हाम्रो सौजन्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो श्रमदान कार्य सम्पूर्ण यहाँनिर समापन भएको घोषणा गर्दै यहाँहरू नियमित श्रमदाताहरू कसैले टी सर्ट पाउनु भएको छ भने हामीलाई सम्पर्क गरिकन लान सक्नुहुनेछ। धन्यवाद। जय श्रम, जय देश।
धन्यवाद। राष्ट्रप्रेमी, देशभक्त, प्राकृतिक सम्पदा प्रेमी, धार्मिक सांस्कृतिक प्रेमी तपाईँहरू श्रमदाताज्यूहरू आज आएर लेटाङ नगरमा रहेको हाम्रो धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गर्नुपर्छ, यसलाई विकास प्रवर्धन, यसको उन्नति गर्नुपर्छ भन्ने हिसाबले निशर्त रूपमा आज आएर हामीलाई श्रमदान मार्फत योगदान पुर्याउनु हुने तपाईँहरू सम्पूर्णमा हिमालय महायान छेराङ छैलुङ गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत अध्यक्ष गणेश तामाङको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। धेरै कुरा त म यहाँ बोल्न चाहन्न, मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
टी सर्टको लागि आज यहाँ बाँडो हुँदैछ। यहाँ ल
तपाईँले लड्छु ठिक हुन्छ, इनकेस भएन भने साटौँला नि फेरि।
ल एकदमै राम्रो छ।
तपाईँलाई
ल यहाँ चाहिँ टी सर्ट आइसकेको छ है।
पाइलेन फेरि पछि।
ल यदि हजुरहरू पनि कोही श्रमदानमा जुट्नुहुने छ भने, नयाँ हुनुहुन्छ भने सम्पर्क गर्नुहोला।
तपाईँलाई
टी सर्ट ठिकै रहेछ त, राम्रो रहेछ,
ठिक छ है, काम गर्दा।
सुहाउँछ।
लाउनु त एकपल्ट कोट र झोला राखेर लाउनु त, नत्र खोज्नुपर्छ।
जाउँ ल, यहाँ हालौँ न।
एक्सेल चाहिँ
हाम्रो
एकछिन न त, छिटो कि छिटो।
नाम
सानो भयो जस्तो
यो त सानो छ जस्तो छ,
हजुर, तपाईँलाई
सानो भयो हौ, अघि लेखाएको
यो त सानो होला हौ।
सबभन्दा ठुलो साइज चाहिँ यही हो, यो भएन भने अरू त छ, योभन्दा ठुलो आउने हुन्छ।
ट्राई गर्नु न, सानो छ जस्तो छ त।
लास्ट नै हो के तपाईँलाई?
यो सानो
ए लास्ट हुन्छ। मैले एक्सेल लगाइरहेको छु, म त लुते छु र
ल
काम गर्दा अलिकति खोक्लै चाहिन्छ क्या।
अलिक खकुलो चाहिन्छ हौ, यो अलिक टाइट भयो।
यो भयो, मलाई यो दिनु।
ल देखिरहेको छ यहाँ।
तपाईँलाई एक्सेल लु
लाउनु नि दाजु।
मै।